अनि गइसकेपछि भन्ने यहाँ कता कता करारका पटक पटक आन्दोलन हुन्छन् क्या। अध्यक्षज्यू यहाँ आए बेला त्यो आन्दोलन हुँदैन, यिनीहरू मिलिया हुँदो रहेछन् क्या। म गएपछि गर्नु है अध्यक्षज्यूले भन्नुभयो हुँदो रहेछ, यी बल्ल गर्दा रहेछन् उता। हाकिम लेखापाल तल गएपछि यहाँ करारको आन्दोलन हुन्छ, अनि भया बेला हुँदैन, यिनीहरूको त्यता पनि कुरा मिलिया हुँदो रहेछ। पङ्गु म मात्र रहेछु। अब जनप्रतिनिधिले यो भएन त्यो भएन भनेर पनि वडा अध्यक्षज्यू, अब सभाका सदस्यज्यूहरू, कार्यपालिकाले पनि कुरा उठाउनुहुन्छ। सभा गर्दाखेरि किन हुँदैन, छिटो गर्नु पर्यो, गर्नु पर्यो। अहिलेसम्म पनि देशैभरि 36वटा गाउँपालिकामा अझ सभा हुन सकेका छैन। मध्यरातमा चलाउने सुरुमा सबै जानुभयो साथीहरू, कोही यहाँ ओभानो रहन पाइँदैन। अध्यक्षज्यूको कार्यकक्षभित्र रातको 1 बजे सभा सञ्चालन गर्नु पनि अध्यक्ष उपाध्यक्ष नआए पनि हुन्छ। ल्याङल्याङ उपाध्यक्ष म बजेट वक्तव्य गरौँला भनिकन एक वडा अध्यक्षले पनि भने अब भन्ने मलाई त्यो पनि सुनाएको थिएँ, अहिले म नाम भन्दिनँ। खै त 3 वर्षको हाम्रो होइन आय व्यय, वार्षिक आय व्यय खै त जनताले प्रश्न सुन्न पाएको छ यहाँ। त्यो कानुन सङ्गत हो कि होइन? जति हाकिम फेरिए पनि, जो हाकिम आए पनि सुरुदेखि अहिलेसम्मको आर्थिक आय व्ययको म उपाध्यक्षलाई थाहा छैन। खै वडा अध्यक्षज्यूहरू, सदस्यज्यूहरू, कार्यपालिका कोही थाहा पाउँदा हुन् त म जान्दिनँ, मलाई त केही थाहा छैन है, जानकारी छैन। यो कुरा उठाएपछि पङ्गु होइन्छ। यो जता पनि विरोध गर्न मात्र जाने आएको छ, सहमति गर्न जानेकै छैन। आज तपाईँहरूले गरेका कुरा यो टिनाले सुन्यो, यो भित्ताले सुन्यो, यो बान्नापुरा सुन्यो, सकिया। हल हुने उपाय के देख्नुहुन्छ? अस्ति त्यही भलिबलै सुरु हुँदा दिन भलिबल हाम्रो लागि सहायक हो, यो प्रमुख हो, त्यही दिन राख्नु पर्थ्यो। अध्यक्षज्यू त्यही दिन छोप्न सकिँदो रहेछ त। उहाँलाई कुरा सुनाएपछि सरकार प्रमुख त उहाँ हो, प्रधानमन्त्री हुन्छ लिड गरेको सरकारको नेतृत्व, उप प्रधानमन्त्रीले कहिले गरे हुँदैन। जहिले पनि कुरा सुन्नुपर्ने उपाध्यक्षले। अनि मैले हल्दिएर हुन्छ, म भोलि कार्यपालिका मिटिङ बसाल्छु, हरेक खालका अहिलेसम्मका निर्णय गर्छु। भोलि अध्यक्षले मानेनन् भने तपाईँ लडेर कार्यान्वयन गराउन सक्नुहुन्छ भन्नुहोस्, मलाई यो प्रतिबद्धता चाहियो, म गर्न सक्छु। जो हाकिम आए पनि अध्यक्ष हाकिम लेखापाल मिलेर सुर्खेतबाट पालिका चलाउने अनि अदानचुलीका कुरा गर्ने। हिजो अस्ति सुर्खेतबाट चलेन र हाकिम साहब यहीँ हुनुहुन्छ, हाकिम साहब र अध्यक्ष रातारात भागेर गए होइनन् र? त्यसपछि लेखापाल र अरू जान बाध्य भएनन्। हाकिम गएपछि लेखापाल के काम यहाँ, अध्यक्ष गएपछि अरू के काम? यहाँ टाउकाका कुरा छन्, यहाँ सिरिपे सही भएन, टाउको सत्ता प्रमुख सही भएन भने साह्रो सबै अब्जस हुँदो रहेछन्। मलाई यही फिल भएको छ। 16 महिना र आया आउन् गया जाउन्, अब के पुरा कार्यकाल गइगयो। 16 महिना के कुरा छ र यहाँ? हामी अब 16 महिनाभित्र के यहाँ पल्टाउन सक्छौँ त? कसले के पल्टायौँ त? यो करार भङ्गको कुरा यो करारै भएन, अहिले खालि कुरा आइरहेछ यो के अरे यो करार सेवा भङ्ग भएको। मैले सुने तपाईँहरूका कुरा कोही कर्मचारी काम गरिरहेका रहेछन् रे। करार सेवा भङ्ग 9 गतेको कार्यपालिकाको निर्णय त्यो सूचनामा छ, निर्णय भएको छैन। अरूले गर्नुभयो होला, तपाईँ कति बेला अध्यक्षज्यू तपाईँहरू बस्नुभयो होला, गर्नुभयो होला, त्यहाँ हस्ताक्षर हेर्दा पनि हुन्छ। त्यो निर्णय भए होइन, उनीहरूले त्यो शब्द यिनीहरूले सूचना निकाल्दाखेरि त्यो लेख्नै पर्ने भएर लेखे आउनु, लेख्नु थियो, आवश्यक थियो। साँच्चै कार्यपालिका बैठकमा छलफल हुनुपर्छ। निर्णय त निर्णय भयो भने सूचनामा निर्णय हाल्न मिल्यो, नत्र मिल्दैन। कति अन्तर्विरोधी काम भएका छन्। यहाँ टेक्सेस भन्ने एउटा संस्था भित्रिएको छ हाम्रो, यो सौभाग्यको कुरा हो। त्यहाँ एकजना टिचर नियुक्ति गर्नु पर्दो रहेछ, सुर्खेतै सूचना भयो, सुर्खेतै परीक्षा भयो, सुर्खेतै होइन नियुक्ति भयो। त्यो हामीले मान्ने कि नमान्ने त? यहाँ धनलाल सर आउनुभयो यता कता मैले सुनेको छु, मलाई आधिकारिक जानकारी त छैन है, अरू अरूले भने। उहाँ व्यक्तिको विरोध होइन मेरो, व्यक्ति जो भए पनि एकजना हुने हो, व्यक्तिको मेरो केही छैन। प्रक्रिया र पद्धतिको यो घोर विरोध हो, सुर्खेत होइन अदानचुली, अदानचुलीमा हुनुपर्छ यो। यस्तो अहिलेसम्म हुन सकेन।
अब अध्यक्षज्यू पनि हामी मोटो फलामको साङ्लाले बाँधिराख्ने त के गर्ने त? उहाँ त हाम्रो अध्यक्ष हो, हामीलाई निर्देशन दिनु। अस्ति ल हिजो बिहानै जानु थियो भने पनि एक कल फोन गरेर उपाध्यक्ष म यो कामले गइहालेँ, यहाँका काम केही गरिराख्नु भएको छ, अझ पनि यो यो गर्नु होला है, जे होस् बसिराख्नु भएको छ, खटिराख्नु भएको छ, धन्यवाद भन्दा पनि त मेरो मन ठिकै त हुँदो त, गुणै त मान्न, काम गरी जस पनि छैन। यहाँ बसेर केही हुँदैन, बजेट तलबाट ल्याउनु पर्छ अरे। पहिरो यहाँ पारिले बजेट अरे, छुट्टी छ छुट्टी, सिङ्गापुर बनियो यहाँ। अस्ति मैले मन्त्रीज्यूको भाषण पनि सुने, चोख्या चोख्या होइन त्यो विद्यालयको ऊ हुँदै गर्दा यहाँ यति यो पूर्व मन्त्रीले काम गर्न दिएन, मान्यले ल्याउनु दिएन, खालि उहाँ त मान्य र अघिल्ला मन्त्री आलोचना गर्नुको निम्ति आउनु भएको रहेछ, पार्टीको कार्यक्रम पार्टीको भाषण गर्न आउनु भएको रहेछ। हामी कर्नाली प्रदेशको साझा मन्त्री सोचेका थियौँ, बजेट यति ल्यायौँ र उति ल्यायौँ, यति कति 48 करोडका कुरा गर्नुभएको थियो, मैले सुनेको कुरा, उहाँको आलोचना गर्न खोजेको विषय होइन। यही अदानचुली गाउँपालिकाको त्यही मन्त्रालयमा मन्त्री हुँदाखेरि 91 दिन भएको छ त्यो बिचरा, उनले 20-22 करोड कति सम्बोधन गर्यो, कहाँ ल्यायो के गर्यो त्यो मलाई थाहा छैन। उसलाई धन्यवाद दिन र उहाँको आलोचना गर्न खोज्यो। उहाँको त 15-16 महिना भयो त, अझ पनि होला जाला, दुई ठुल्ठुला पार्टी मिलेर सरकार बनाएका छन्। यो पुरा कार्यकाल चलाउन यही गरी गठबन्धन गर्यो भने अर्कोमा पनि यस्तै बहुमत ल्याउनु, चलाउनु, राम्रो गर्नु। तर उहाँको बजेट विनियोजन गराइलो हामीले देखेका छौँ। राम्या तटबन्धन 15 लाख, श्यामे सिँचाइ 20 लाख, कार्यकर्ताकन बाँडेर जनताकन बजेट दिउँ भन्न मिल्छ त? बजेट दिइलाका आकार प्रकार सबै त्यो पनि हामीले बुझ्यौँ मन्त्रीज्यूका। यो अहिले यो कार्यक्रममा मन्त्री प्रसङ्गवश कुरा आएर मैले जोडिया हो, यो कुनै यो आज त्यो भन्ने दिन होइन, कुनै दिन भन्नु छ, म सार्वजनिक मिडियामा पनि भन्नु छ। उहाँ नितान्त आफ्नो पार्टीको भाषण गरेर जानुभयो। अनि अर्को कुरा अन्तर्विरोध भित्त खल्या र बाहिर खल्या अझै पनि छ अरे, त्यो पनि अन्तर्विरोध छोडेर जानुभयो। हामीले त भित्त खल्या बाहिर खल्या गरेका छैनौँ, समग्र अदानचुली भनेका छौँ। अहिले उहाँले त्यो गर्नुभयो। अध्यक्षज्यूले यहाँ बसेर केही हुँदैन, मखन बाहिर बस्छ भन्छन्, बजेट यति करोड उति करोड ल्याएर कहाँ हाल्नुभयो त? बारी गाउँ आफ्नो खल्तीमा आफ्नो कार्यकर्तालाई प्रक्रियागत तरिकाले आउने बजेट त आएकै हुन्छ, त्यो कसैले ल्याउनु पर्दैन होला। 753वटा गाउँपालिकामा सङ्घबाट आउने, प्रदेशबाट आउने राजस्व बाँडफाँडको कुरा, समानीकरण के अरे वित्तीय समानीकरणको कुरा त त्यो त आइराख्ने कुरा हो। त्योभन्दा अनि भन्सन गरेर छुटछुट गरेर ल्याउने बजेट जति कसरी ल्याएका छन् भने मैले यति हालेर ल्याएँ। कमिसनका कुरा पनि गर्नुभएको थियो। उहाँहरूका कर्मचारी कतिपय घर घडी किन्ने तत्पर भइसके, उहाँले भनेर हुन्छ कमिसनका खेल के चलेका छैनन्, यो स्वयं उनको ल्याए मान्छे मैले किनेर ल्याए योजना उपभोक्ता समिति अध्यक्ष म नभए हुँदैन भन्छन्, नभए फ्रिजै जा भन्छन्, ती ल्याउने मान्छे भन्छन् हामीले कमिसन ल्याएर त भनेकै छैन। यस्ता कुराहरूले गर्दाखेरि पनि यहाँ धेरै अझै राम्रो तरिकाले यो हिजोको कुरा मात्रै होइन, यो कार्यकाल यसरी गयो, भोलि पछिल्लो कार्यकाल पनि राम्रो तरिकाले बित्ला जस्तो म लाग्दैन। जो कोले जित्ने हो कोले हार्ने हो त्यो कुरा परै छ। हो, यी यस्ता प्रक्रियाले गर्दाखेरि अब आयो करार सेवा भङ्गको कुरा। सूचना यहाँ प्रकाशित भयो त, हाकिम साहब यहीँ हुनुहुन्छ। सुर्खेत हो त अदानचुली, दौडी दौडी जाने हेर्नु। त्यो बजेटको कति अपचलन भएको छ भने व्यक्ति व्यक्तिका खातामा पैसा लिएका छन्। मेरो त मुख छुचो हो, मेरा कमी कमजोरी भए पनि भनिदिनु सबैले, म अरूलाई पनि राख्नेवाला छैन। उस्तै पढ्यो भने तर नेपालको न्यायालय पनि त्यस्तै छ। अन्त त केही भएन भने यहाँका जनताले न्यायालयमा न्यायको खोजीमा पनि जानुपर्छ भन्ने हो मेरो त। त्यो त अझ गर्न सकिया छैन। यी आदि इत्यादि कुरा बुझ्ने हो भने कुन दिन गइयो होला, कसरी कार्यकाल जाला। यो त जनताले न्याय पाएनन्, अदानचुलीका जनताले न्याय त पाएनन्, हिजोको कार्यकाल अघिल्लो सरकारमा पाएनन् भनेर यो सरकार बन्यो।
यो सरकारमा अझ हिजोको भन्दा बढी पाएनन् भन्ने छ मेरो दाबी, अझै पाएनन्। पाउनु पर्थ्यो भनेर यसरी सरकार बन्ने, त्योभन्दा बढी धोका दिने हो भने के पाए त? यी आदि इत्यादि कुरा धेरै नमिलेका छन्, मिल्नेवाला छैनन्। अब मिल्दैन, अब आश गरेर पनि हुँदैन। अब करार कर्मचारी हो, ल कसरी गर्ने त? मान्छे नखटाउने हो भने मगन कति फोन आए, कति फोन आए ती अब बन्द भएका स्वास्थ्य इकाइहरूबाट थायी कर्मचारी काम नगरिदिने। अहिले आयो त बारीगाउँ स्वास्थ्य चौकीमा, लौठी स्वास्थ्य चौकीमा हेले जानै नहुने, 3, 4, 5 भए पनि यही श्रीनगरै बस्ने अरे, त्यहाँ जान नहुने। यो आज मात्र होइन, 2-3 चोटि मैले अगाडि पनि कुरा उठाए हो। त्यहाँ जाऊ भने पूर्व पठाए जस्तो हुन्छ, पार्टी गरे राजनीति गरे पेले भन्छन्। त्यहाँ कोही खन जा भन्ने हो भने पेलाइ पायौँ भन्छन्। त्यो त हाम्रो ठाउँ रहेनछ कर्मचारीको निम्ति। त्यहाँ जाने भने के पेलाइ पायौँ भन्ने हो, यहाँबाट जाने कर्मचारी पेल्यो नयाँ सरकारले, अहिलेको सरकारले राजनीति गर्यो भन्छन्, त्यहाँ जान नमान्ने, स्थायीले नचलाउने, स्थायी टिचरले स्कुल नचलाउने, भोलिन्टियरले चलाउने, त्यहाँ पनि जस नहुने। अनि थायी कर्मचारीले स्वास्थ्य नचलाउने, आलो पालो गर्ने, कोही आया बेला कोही जाने, कोही आया बेला कोही जाने। अहिलेसम्म भया छैन। मैले के रिसले डाले भने त भया छैन र जागिरी खाइसकेपछि त सरासर आफ्नो ड्युटी पुरा त म त फेरि त्यहाँ यहाँ कार्यालय चलाउन कहाँ आउनेछौँ त? हाजिरी जनप्रतिनिधिको हाजिरी हुँदैन भयो, हाजिरी गर्ने हो भने यहाँका कर्मचारीभन्दा मेरो बढी होला, हुन्थ्यो होला। त्यो भएको कारणले सबैतिरबाट कमी कमजोरी भएको छ। अब वडा अध्यक्षज्यू एक छले भनिहाले, जे पर्छ पर्छ मैले चलाइहालेँ भने त्यही गरेर अरू पनि वडामा वडा अध्यक्ष होला नि त। कर्मचारी किन बन्द गर्ने, सेवा प्रवाह किन गर्ने, तलब दिए देल नदिए नदेल न भोलि मुद्दा पर्ला मामिला पर्ला अर्को गर्ला, अर्को व्यवस्थासम्म अर्को व्यवस्था नहुँदासम्म हाजिर नगर्नु नगराउनु भन्ने छ। त्यहाँ व्यवस्था कहिले गर्ने त? 16 महिनापछि गर्ने, कहिले गर्ने? हाकिमले पनि यहाँ जवाफ दिनु पर्थ्यो। सरकारले निर्णय गरेपछि हामी कार्यान्वयन गर्ने कारिन्दा हौँ, कर्मचारी हौँ भन्ने कुरा हुन्छ। सरकारको निर्णय नहुँदै पनि तपाईँ कहिले काम गरिहाल्नुहुन्छ। त्यो टेक्सेसको पनि त्यो सरकारको निर्णय त थिएन त, भयो त। नितान्त यहाँ धनलाल सर आफ्नो विरोध गरेर प्लिज तपाईँ त्यो नम्बर सोच्नु होला, तपाईँ त मेरो जातिको पनि रहेछ, राेकाया, म पनि राेकाया, तपाईँ पनि राेकाया, तर प्रक्रियामा महा मेरो आपत्ति छ। यो गलत हो, यहीँ हुनुपर्थ्यो, यहीँ नियुक्ति हुनुपर्थ्यो, सुर्खेतमा हुनु कि सुर्खेतमा त्यही संस्थाले नियुक्ति गरे आयो भने मैले सोधेँ हाकिम साहबलाई पनि, नियुक्ति त हामीले गरे आयो भन्नुभयो। त्यही टेक्सेसले नै गरे आयो भने त ऊ आफ्नो अफिसमा गर्ने भयो, मान्छे पठाइदिने भयो, स्वागत गर्छौँ हामी। प्रक्रिया यही हो नि त। हामी राजनीति गर्न आएका हौँ कि यहाँ जनताले जनप्रतिनिधि बनी पठाएका हौँ? आफू आफू अनुकूलका मान्छे भएपछि एक ढङ्गले अगाडि बढ्ने, आफू अनुकूलका भएनन् भने फात्त फोट्ट साइज मोड घुम्ती गरेर अनि अनुकूल बनाएर आउने त। त्यही उसमा पनि लेखिया थियो, त्यही सूचनामा सङ्घ र प्रदेशबाट अनुदान आएका के अरे सङ्घ प्रदेशको अनुदानबाट का कर्मचारी बाहेक भनिएको थिए, ती करार होइनन्, लोकसेवा लडेर आए, त्यो पनि म त मान्नेवाला छैन। त्यहाँ पनि भ्याकेन्सी हुनु पर्यो, दक्षता र क्षमता आधारले मान्छे नियुक्ति हुनु पर्यो। दक्षता छन् भने उनी पुरानै नाम निकालिहाल्छन् त, आइहाल्छन्, उनीहरू हुन्छन्। त्यो टाइटल गरी काम काट्ने हो भने तेर्सो वर्षबाट चौथो वर्ष प्रयोग गरिलिउँ, जति छन् अनि आउने, पाए खाने नपाए जाने। त्यसै हामीले आऊ भने हाकिम लेखापालले तलब नहालिदिने। हेर्नुहोस्, स्थायी सरकार बनिया त हाकिम र लेखापाल हुँदो रहेछ। हामी पनि पाउने सेवा सुविधै त उनले चाह्यो भने दिनु छ, माग्नु हामी ल्याउनु, त्यो हादालिकन तान्नु नै। उनीहरूले चाहेनन् भने खै 3-4 महिना पनि पर फालिदिँदा। जो नेपालकै ब्युरोक्रेसीले खाया देश हो, सकिँदो रहेनछ। मन्त्रालयका सचिवहरूले मन्त्रीलाई होइन नटेर्ने, गाउँका कर्मचारीहरू कोही शाखा प्रमुख हुन्, कोही हाकिम हुन्, कोही लेखापाल हुन्, जनप्रतिनिधि कोही कसैलाई टेरिया देख्नु भएको छ? जनप्रतिनिधिले कसले टेरिया छ? अध्यक्षज्यूलाई टेर्दा होलान्, उहाँसँग त सँगसँगै उँदा भइगयो नि त, चेन लगाएको छ, सर र ओडो सर र फुडो भइहाल्छ। उपाध्यक्षलाई त टेर्दैन टेर्ने कि जो म फौजी गरिलिनु पर्ने भयो यिनीसँग, त्यो गर्न पनि त भएन सरकारको मान्छेले। अब के गर्ने, कसरी बित्छ बित्छ, 16 महिना अब जान्छ। मेरो त यही छ, तुरुन्तै भ्याकेन्सी गर्नुहुन्छ भने गर्नुहोस्, परीक्षा लिनुहोस्, दरबन्दी किटान गर्नुहोस्। अहिले के ओएमए सर्वे भन्छ, त्यो सर्वे उठाउनुहोस्, कसले उठाइदिने हो, कति हो आवश्यकता, स्वास्थ्यमा कति हो, अन्यमा कति हो, श्रेणीविहीन कति हुन्, विहीन कति हुन्, अब त्योभन्दा माथिका कति हुन्, क्लियर गर्न पर्यो। फातफत गर्दैमा या कति भन्दैमा केही हुनेवाला छैन। म पनि यति यति कुरा गर्ने पक्षैमा थिएन। अब सबैले भन्दाखेरि अब भन्नु मेरो पनि ए टिनले सुन्ला, ए बान्नाले सुन्लान्, वरपर भूमिले सुन्ला भन्ने तरिकाले मैले भने, कसलाई सुनाउने, यसको जिम्मा कसले लिने? अध्यक्ष उपाध्यक्ष होइन, अधिकारै नहुने, बहुमतको केही नलाग्ने, सङ्घ सरकारको जस्तो पनि छैन, प्रदेश सरकारको जस्तो पनि छैन। अलिअलि त ऐन कानुन पनि हामीले अध्ययन, हामीलाई चल्न त स्थानीय सरकार सञ्चालन ऐन 2074 पनि बनिएको छ। त्योभन्दा क्रस गरेर त मैले पनि जान पाएँ नि त, अध्यक्षका नटेर्ने अध्यक्ष केही होइन त मैले पनि भन्न पाएँ नि त, अध्यक्षज्यू त मेरो अध्यक्षज्यू हो, उहाँ अध्यक्षै हो, उहाँ मलाई जस्तो पो सोच्छन्, ऊ जसरी पो चलन, जस दिने पनि उहाँले हो, अबजस दिने पनि उहाँले हो। उहाँको कारणले हामी सबैले अबजस पनि लिने पर्ने भयो, जस त आउने नै अबजस लिनुपर्ने स्थिति बनेको छ। अस्ति यहाँ खानेपानी पनि बन्द हुन्थ्यो, हाकिम साहबले हङ्कार्नु भएको छ, 3 जना चौकीदारको कसले हाजिर गर्नु भने, ती दौड्दै म कहाँ आएँ, अनि म हाकिमकन गएँ। खानेपानी चौकीदारलाई पनि अनि उ गरेर तपाईँहरू यहाँ अदानचुलीको 1 2 3 का जनतालाई पानी पनि नखुवाउने, पानी पनि बन्द गर्ने कस्तो हाकिम आउनुभयो तपाईँ? चौकीदार चल्ने होइनन् भने आजैबाट पानी बन्द हुन्छ, ल एक तपाईँ जानुहोस्, दुई अरू स्थायी कर्मचारी लिएर पानी उठी जानुहोस्, यिनीहरू हट्लान्, म आउँ भन्ने चलिराख भने यहाँ हाजिर गर्नु केही पर्दैन। उनीहरूको हाजिरमाथि क्या हो, च्यामा खोला माथि बागमाणौ धौला पानी तिनीहरूको हाजिर हुने उहाँ, त्यही गरी हामी पानी खाएका छौँ। अदानचुली त्यसरी हामी होइन अहिलेसम्म अगाडि बढेका छ। पानी यति असुविधा छ, पानी चौकीदारले ती पानी चौकीदार मध्येको एकजना हेलु भण्डारीले मलाई फोन गरेर ओए भन्दा हामी के गरौँ, हामी पनि छोडौँ के, गली गली तपाईँ नछोड्नु, तपाईँ नछोडिदिनुहोस्, तपाईँले छोड्नुभयो भने त यहाँ ठप्प हाम्रो बसेरै हुँदैन भनेर मैले हात जोडेर उहाँलाई चलिराख्नुहोस् भने त्यो चल्नेलाई पनि हँकारिदिने क्या, यस्तो छ। पानी पनि नखान दिने यहाँका हाकिम, यहाँका अध्यक्ष, अदानचुलिया जनतालाई पनि पानी पनि नखाऊ भन्ने हुन् भने त के भयो त हाम्रा? काम नगर, घर काम छैन तर मजाले आफ्ना घर काम गर्छन्, आऊ किन भन्ने? नियुक्ति गर्दाखेरि पनि कति बेला कार्यपालिकाको बैठक बस्यो, कति बेला भ्याकेन्सी भएर नियुक्ति बाँडिया हुन्, उही हाकिमले बाँडिया नियुक्ति त हुन् त। सुरुदै अहिलेसम्म हाकिमले बाँडिया हुन्, आफ्नो अनुकूलता। अब रिसा रिसाले हामीले पनि भने आउँला, त्यो हामीले भन्दै भन्यौँ पनि भन्न सक्दैन, काहीँ वडा अध्यक्षले भने हुन्न, काहीँ मैले भने आउँला, अध्यक्षज्यूले भन्नुभयो होला। तर वैधानिक ढङ्गले कार्यपालिकाको निर्णय भएर अब भ्याकेन्सी प्रतिस्पर्धा गराएर अहिलेसम्म कर्मचारी नियुक्ति भएर रेकर्ड पनि छैन। यही हो त कानुनको फलो, यही हो। यसरी बनिएको छ नेपालको कानुन छैन। त्यो भएको कुरा कारणले गर्दाखेरि अब धेरै कुरा गरेर कुराकै दुःख छ।
मिटिङमा
अब भन्नै पर्ने, मैले पहिल्यै भन्ने सम्बोधनपछि नै मुटु गाँठो पारी पारी एक दुई कुरा गर्नै पर्ने भयो भनिहालेँ।
मिटिङमा छु।
त्यही हो। अब स्वास्थ्य कसरी चलिया छ, शिक्षा कसरी चलिया छ, सरकार कसरी चलिया छ, आफूकन आफै भन्नुपर्ने स्थिति। हामीले कसकन भन्ने, आफै सरकारमा छौँ, आफूले आफैकन धारे लाइनुपर्ने, आफैकन गाली गर्नुपर्ने छ।